Okay sir. So स्टुडेन्टहरू, मैले हिजो तिमीहरूलाई वर्कहरू दिएको थिएँ अस्ति, गरेर ल्यायो सबले? हेलो, ओके। सो आज हामी स्टार्ट गर्नेछौँ ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट। सबले मेरो साउन्ड सुनिरहेछ?
हजुर दाइ।
एकचोटि सबले मलाई थम्स अप गर त। स्क्रिन देखिरहेछ नि? ल, सो आज हामी स्टार्ट गर्नेछौँ ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट। अस्ति मैले तिमीहरूलाई एउटा डाई हाइब्रिड क्रसको फिनोटाइपिक र जेनोटाइपिक रेसियो लेखेर लिएर आऊ है। ल भन त मलाई, कसैले भन त फिनोटाइपिक रेसियो कति हुन्छ भनेर। Anyone want to volunteer?
3:3:1.
9 9:3:3:1.
मैले डाई हाइब्रिड क्रसको भनेको छु बहिनी। डाई हाइब्रिड क्रसको
Nine is 9:3:3:3:1.
9:3:3:1। यो 9ले के रिप्रेजेन्ट गर्छ? एनिवान? If मैले दुईटा क्यारेक्टर लिएँ, के भनेपछि टल हाइट भएको र राउन्ड सिड। हेर, टल हाइट भनेको डोमिनेन्ट हो, राइट? डोमिनेन्ट क्यारेक्टर हो। राउन्ड सिड पनि डोमिनेन्ट क्यारेक्टर हो, डोमिनेन्ट। र मैले pure tall height round seed लिएँ र एउटा मैले प्योर सर्ट हाइट र रिङ्कल्ड सिड लिएँ, रिङ्कल्ड सिड लिएँ भने सर्ट हाइटको कसरी एलिल गर्न सक्छौ तिमी? If टल हाइट गर्यो भने capital T capital T, round seed गर्यो भने क्यापिटल आर क्यापिटल आर, र सर्ट हाइटको लागि small T small T, wrinkle सिडको लागि स्मल are र स्मल आर। ल, यो भनेको हाम्रो फिनोटाइप भयो। ओके, राइट। अब यसबाट मैले ग्यामेट निकालेँ भने ग्यामेट टिआर यहाँबाट आउँछ, स्मल टी स्मल are यहाँबाट आउँछ है, right? TR TR small TR small R, right? दुईटा ग्यामेट आउँछ। यो नम्बर अफ ग्यामेट कसरी फर्म हुन्छ यो तिमी पछि गएर पढ्छौ है, अहिले तिमीहरूलाई काम लाग्दैन, यति याद राख कि यो टिआर यो टिआर यो आरसँग जान्छ, यो टी यो आरसँग जान्छ, यो टी यो आरसँग जान्छ, यो टी यो आरसँग जान्छ है। अब नम्बर अफ ग्यामेट्स भयो। अब म क्रसिङ ओभर गराउँछु। क्रसिङ ओभर मैले के युज गरेँ भने प्युनेट स्क्वायर युज गरेँ, राइट? प्युनेट स्क्वायर युज गरेँ भने एउटा सबभन्दा पहिला बक्स बनाऊँ। हेर, म तिमीहरूलाई बेसिकबाट लगिरहेको छु है, हरेक कुरा मैले त इच एन्ड एभ्री कुरा अहिले अब त्यति टाइम छैन हामीहरूसँग, किनभने इन्ट्रान्स हाम्रो 2-3 महिनामा जति हुन्छ भयो, त्यही भएर अब अलि म छिटो छिटो गर्छु है। TR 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 small T small R small T small R, यहाँ गऱ्यो भने capital T small R T capital R small R, यो सबमा फेरि त्यही आउँछ है। Capital T small T capital R small R, capital T small T capital R small R, capital T small T capital R small R, right? यो हाम्रो फिनोटाइपिक के अरे यो आउँछ हाम्रो if F1 generation आयो भने, राइट? अब हेर फिनोटाइप कसरी लेख्ने त? यो भाइले हाम्रो 9:3:3:1 भन्यो। यो भनेको हाम्रो सेकेन्ड जेनेरेसनको लागि हो, याद राख। यो हाम्रो F2 जेनेरेसनमा निकाल्छौ त्यतिखेरको यो। यति त ढुक्क बस, F1 जेनेरेसनमा कुनै पनि क्रसिङ ओभरमा हाइब्रिडकै कुरा आउँछ, हाइब्रिड र 100% फेरि हुन्छ त्यो हाइब्रिड, बुझ्यौ? भनेपछि डोमिनेन्ट क्यारेक्टर आउँछ, डोमिनेन्ट। अब त्यो जे होस्, यहाँ तिमीले यहाँको इक्जाम्पल लियो भने हरेक F1 जेनेरेसनमा टल हाइट हुन्छ र राउन्ड सिड हुन्छ। ओके, अब मैले F2 जेनेरेसनको लागि गरेँ। सुरुको त F1 जेनेरेसनको थियो, मैले अब F2 जेनेरेसनको लागि गरेँ है। के छ हाम्रो? Capital T small t capital R small r है। मैले दुईटा फ्लावर लिएँ, राइट। यिनीहरूको बिचमा अब के गराउँछु म? सेल्फ पोलिनेसन, राइट। यहाँबाट ग्यामेट के के आउन सक्छ त? ग्यामेट एउटा यो टीबाट यो टीले यो आरसँग जान सक्छ, क्यापिटल टी अनि क्यापिटल आर। यो टीले अब यो टीले यो आरसँग गऱ्यो भने capital T small r, right. एउटा यसले योसँग जान्छ अरू यसले योसँग जान्छ। त्यसपछि यहाँबाट गर्छु भने यो क्यापिटल टी के अरे यो स्मल टी यो क्यापिटल आरसँग पनि जान सक्छ नि है। त्यही भएर यहाँ एउटा यो पनि ग्यामेट आउँछ र एउटा यो पनि ग्यामेट आउँछ। अब यिनीहरूमा तिमीले क्रसिङ ओभर गरायो भने हेर यो सेल्फ पोलिनेसन, कुन क्रसिङ ओभर भने सेल्फ पोलिनेसन, राइट। अब यो म तिमीहरूलाई बक्स बनाइदिन्छु, त्यसपछि तिमीहरू आफै गर, गरेर लिएर आछौ, त्यही भएर यसमा धेरै टाइम वेस्ट नगर्नु है। यसको काम लाग्ने भनेको हाम्रो रेसियो मात्र हो। यो तिमीहरूले हेराइदिरहेको छु कि इफ तिमी बिर्स्यौ भने कसरी हुन्छ त है। अब यहाँबाट तिमीले if phenotypic ratio निकाल्यो भने फेनोटाइपिक रेसियो भनेपछि 9:3:3:1 आउँछ, राइट। अब हेर यो 9ले के डिनोट गर्छ त? हेर यो 9ले टल एन्ड राउन्ड, कुनवाला कुनवाला बुझ्यौ? यो 3ले हाम्रो टल एन्ड रिङ्कल्ड, फेरि यो 3ले हाम्रो सर्ट एन्ड राउन्ड, र यो 1ले हाम्रो short and wrinkled. Phenotypic ratio आयो। फेनोटाइपिक रेसियो भनेको के हुन्छ?
हो।
फेनोटाइप भनेको के हुन्छ? जुन भिजिबल हुन्छ। ल अब जिनोटाइपको कुरा गर। हेलो हेलो हेलो, अनिसा तिम्रोमा त्यो आयो, तिम्रो साउन्ड आयो धेरै। ल अब जेनोटाइपिक रेसियोको कुरा गरौँ। र जेनोटाइपिक रेसियोको तिमीहरूलाई इफ इन्ट्रान्समा सोध्यो भने कसरी सोध्छ भने डाइरेक्ट सोधिदिन्छ genotypic ratio of F2 generation in dihybrid cross. कसरी याद गर्ने भने 12 24 12 12 1 है। यही याद गर, 12 24 12 12 1, यही सोध्न सक्छ कि, किनभने यो धेरै ठुलो छ। यो तिमीलाई सोध्दैन यो 1K को लागि हो, 2K को लागि हो, 2 फेरि यो 4K को लागि हो है। त्यही भएर यसको genotypic ratio 1:2:2:4:1:2:1:2:1 है। बुझ्यो नि यति सबले? ल अब म तिमीहरूलाई घरमा यो आफैले प्र्याक्टिस गर। एउटा pure yellow seed and axial flower जसको क्रसिङ ओभर भइरहेछ कोसँग भने pure green seed and terminal flower है। हेर एक्जियल डोमिनेन्ट हो, येल्लो डोमिनेन्ट हो, ग्रिन रिसेसिभ हो, टर्मिनल रिसेसिभ हो है। त्यसपछि एउटा यो प्योर ग्रिन पड, मेन्डलले पडको कलर पनि त लिएको थियो नि, टल हाइट भएको है, कोसँग pure yellow pod and short height है, हाइट।
यति तिमीहरूले क्रस ओभर बुझ्यौ त है। ल तिमीहरूलाई म ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्टको म स्टेटमेन्ट भनिदिइरहेको छु है। र के भन्छ भने ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्टले gene on same chromosome separate independently to one another during gamete formation है। हामीले जुन F1 जेनेरेसनमा हाइब्रिडको के आएको थियो, capital T small t capital R small r। तर हाम्रो F2 generation बनाउनुभन्दा अगाडि जुन हामीले ग्यामेट फर्मेसन गराएको थियौँ त्यसमा यो दुइटा मिक्स भएको थियो थिएन नि, यसले यसलाई मास्किङ गराएको थियो, केही पनि उनीहरूको बिचमा इन्टरेक्सन थियो थिएन। यही हो law of independent assortment. Law of segregation मोनोहाइब्रिडको लागि हो भने, मोनोहाइब्रिड क्रसको लागि हो भने law of independent assortment डाइहाइब्रिडको लागि हो है। अब म तिमीहरूलाई केही क्वेसन गराउँछु है, सबले आफ्नो आफ्नो माइक खोल है, र छिट्टो छिट्टो मलाई एन्सर चाहिन्छ है। ल जेनेटिक्समा अब केही केही क्वेसन गरौँला है, तिमीहरूलाई सोध्ने भनेको इक्जाममा यही हो एन्ट्रान्सहरूमा। ल सबजना रेडी बस। ल, who is the father of genetics?
George
Darwin.
George Mendel.
Charles Darwin.
Father of genetics भनेको छ। Father of genetics Gregor
B number.
Gregor Johann Mendel हो है। ल भेरी गुड, सबलाई आउनु रहेछ। ल मेन्डल छिटो छिटो गरौँ है। Mendel conducted his experiment on which planet?
Pea plant.
Plant. Very good, very good. How many traits did Mendel study in pea plant? यसलाई ट्रेट्स भनिरहेछ, कतिवटा थियो?
7।
7। के के छ याद छ नि? के के छ याद गर है। जस्तो कि height, shape of the seed, color of the seed, shape of the seed pod, color of the pod, flower कुन टर्मिनल छ कि एक्सियल छ है। Which of the following is not a Mendelian trait in pea plant? Syrup seed colour
B number.
B number.
B number.
B number. B.
Leaf shape हुन्छ। पडको सेप त थियो, पडको सेप कि त इन्फ्लेटेड थियो। हजुर, यस बी नम्बर। ल, which law states that alleles separates during gamete formation? Law of segregation, law of independence, law of segregation. ल भेरी गुड, धेरै ल जान्ने रहेछ तिमीहरू। The alternative form of a gene is called के हुन्छ? Anyone? C, allele. Very good.
C number.
एलिलको डेफिनिसनै हो, डेफिनिसन हो। The alternative form of gene है। अब हेर, tallness is dominant over dwarfness in pea plants. What will be the phenotype of a plant?
A number.
Tall र हेर, टल हाइट र सर्ट हाइटमा क्रसिङ ओभर भयो भने के आउँछ? हाइब्रिड आउँछ। हाइब्रिडको के हुन्छ? यो त डोमिनेट गर्छ हैन, भनेपछि टल हुनु पर्यो है।
यो बी नम्बर।
यो
होइन दाइ, एक नम्बर तपाईँले भनेको।
ए ल हेटेरोजाइगस स्टेट है। हेर, capital T capital E homozygous हो। मैले तिमीलाई अस्ति भनेको थिएँ, if same छ भने होमोजाइगस हुन्छ, if different छ भने हेटेरोजाइगस हुन्छ है। हेटेरोजाइगस हैन, यो त हाम्रो होमोजाइगस भयो, यो हेटेरोजाइगस हुन्छ, यो हाम्रो होमोजाइगस हुन्छ हैन, राइट? ल, what is the ratio of phenotype in a monohybrid cross?
3:1.
कसैलाई? 3:1। र यो के को हो?
Dihybrid.
Dihybrid.
Dihybrid cross.
हेर, यो के को हो?
Monohybrid.
Second generation.
Genotypic.
Genotype of monohybrid cross.
जिनोटाइपको के हो?
Monohybrid cross. हेर, कहिले पनि कुनै पनि क्वेसन एटेम्प्ट गर्नुभन्दा अगाडि एमसिक्युजमा यो मेरो राइट हो कि होइन भनेर इफ तिमीलाई फिक्स छैन भने अरू पनि हेर, अरू के अरे हाम्रो एमसिक्युजको अप्सनहरू हेर र इफ मिल्ने रहेछ भने कन्फ्युज त्यहाँ भइन्छ, बुझ्यो नि? अरू पनि यो किन भयो, यो किन भएन, यो आफैले पनि रिजनिङ गर्ने गर है। र the physical appearance of an organism is known as
Phenotype.
Genotype.
Phenotype.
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 phenotype. तर जिनको मेकअप भन्यो भने, जिन मेकअप भन्यो भने जिनोटाइप
Genotype.
है। What does the law of independent assortment state?
B number.
Genes are inherited, genes assorted in
B number.
B number, very good. र ल, which cross helps in studying the law of independent assortment?
Dihybrid cross.
Dihybrid cross.
Okay, monohybrid भयो भने मैले तिमीहरूलाई भर्खरै भनेको थिएँ, law of segregation, law of segregation, right? ल, what is the phenotypic ratio in a dihybrid cross? मैले तिमीलाई भर्खरै भनेको थिएँ।
C number.
C number.
1:2 2:2:1.
C number, very good.
A
Number.
ल, यो भनेको के हो? 3:1 भनेको के हो? फिनोटाइप, फिनोटाइपको
Monohybrid cross.
Phenotype.
Monohybrid है। यो भनेको हाम्रो जिनोटाइप हो मोनोहाइब्रिडको, यो भनेको हाम्रो फिनोटाइप हो डाइहाइब्रिडको।
Dihybrid.
र यो अहिले तिमीहरूलाई पर्दैन, यो पछि गएर पर्छ, यो टेस्ट क्रसमा आउँछ, टेस्ट क्रसमा है। What is the genotype of a homozygous recessive individual? हेर, पहिला त जिनोटाइप बनिरहेछ, होमोजाइगस बनिरहेछ र रिसेसिभ बनिरहेछ, राइट? भनेपछि यो त के भयो? यो त हाम्रो होमोजाइगस हो, तर क्यापिटल टी छ भने के हुन्छ?
C.
डोमिनेन्ट हुन्छ, र स्मल टी छ भने रिसेसिभ हुन्छ। रिसेसिभ कहिले पनि स्मल लेटरले डिनोट गरिन्छ है,
C number.
त्यही भएर सी नम्बर, भेरी गुड। ल, अब test cross is performed between an organism and, यो पर्दैन है तिमीहरूलाई, यो छोडिदेऊ। If two heterozygous tall pea plants are crossed, what is the probability of getting a short plant? ल भन त।
25%.
5% number.
25%.
A number.
25%। किनभने 1:2:1 आयो होइन, यो भनेको टल हुन्छ, यो पनि टल हुन्छ, तर हाइब्रिड टल हुन्छ, राइट? यो भनेको प्योर टल हुन्छ र यो भनेको हाम्रो प्योर सर्ट हुन्छ।
Tall.
अब हेर, यो हाम्रो 25% हुन्छ, यो 50% हुन्छ र यो हाम्रो 25% हुन्छ। त्यही भएर यहाँ एन्सर के आउँछ? 25%। ओके, अब which of the following is a dominant trait in Mendel's pea experiment है, भन त मलाई। ल म भन्छु, यो भनेको हाम्रो कलर अफ फ्लावर छ।
D number. D number.
कलर अफ फ्लावरमा के के थियो? Purple,
Purple र white.
white. यहाँ पर्पल के भइदिन्छ? डोमिनेन्ट भइदिन्छ है।
हजुर।
त्यसपछि green seed, sorry purple हाम्रो त्यो भइदिन्छ, रिसेसिभ भइदिन्छ है। ग्रिन सिड, अब सिडको कलर के के थियो? यो सिड कलरलाई डिनोट गर्छ, राइट? सिड कलर कि त एउटा येल्लो थियो कि त ग्रिन थियो, राइट?
र यो ग्रिन।
त्यही भएर अब सिडमा यो भनेको हाम्रो रिसेसिभ क्यारेक्टर हो, यो भनेको हाम्रो डोमिनेन्ट क्यारेक्टर हो। अब यो हेर, येल्लो सिड पनि छ, यो त भनेको हाम्रो डोमिनेन्ट ट्रेट भयो, भनेपछि यो एन्सर भयो। रिङ्कल सिडमा के थियो एउटा? सेप अफ the सिडमा, सेप अफ सिडमा राउन्ड थियो र रिङ्कल्ड थियो, राइट?
राउन्ड।
अब राउन्ड त हाम्रो डोमिनेन्ट हुन्छ, यो हाम्रो रिसेसिभ हुन्छ, राइट? हेर, अब हेर, रिङ्कल्ड सिड यो रिसेसिभ हो, यो रिसेसिभ हो, यो रिसेसिभ हो, भनेपछि डोमिनेन्ट सोधेको छ यहाँ।
भनेपछि डोमिनेन्ट हुन्छ, राइट?
Yellow.
बुझेन सबले?
हो।
ल,
Dominant
अब how many chromosome do pea plants have? यसमा तिमीहरू धेरै नदेखाऊ, यो तिमीहरूलाई चाहिँदैन, तर इफ कसैले सोध्यो भने 14 लगाइदिऊ है। कसरी याद गर्यो भने 7 ट्रेट्सलाई स्टडी गरेको थियो, क्रोमोजोम 14, यो याद गर सक्यो है। ल, अब ब्याक टु our topic, के भनेपछि अब हामी पढ्नेछौँ भ्यारिएसन। यतिमा कसैलाई केही कन्फ्युजन छ भने सोध त, कसैलाई केही कन्फ्युजन छ? एनिवान? कन्फ्युजन छैन भने दाइ स्टार्ट गर्नु, अगाडि बढ्नु भन त मलाई कसैले।
स्टार्ट गर्नु, अगाडि बढ्नु।
बढ्नु, अगाडि बढ्नु।
ल, अब हामी स्टार्ट गर्नेछौँ के भनेपछि
अगाडि बढ्नु।
हमर
भ्यारिएसन। सबभन्दा पहिला भ्यारिएसनको मिनिङ बुझौँ।
ना।
भ्यारिएसन भनेको के हो त? हेर के हुन्छ भने म र मेरो दाइको फेस अलिअलि डिफ्रेन्ट छ, कसैको सिमिलर पनि हुनसक्छ, तर भ्यारिएसन बहुत रेयर केसमा सिमिलर हुन्छ। भ्यारिएसन भनेको डिसिमिल्यारिटिजलाई भन्ने हो। डिसिमिल्यारिटिज, कुनै पनि दुईटा बिचको अर्ग्यानिजममा डिसिमिल्यारिटिज छ भने त्यसलाई भ्यारिएसन भनिन्छ। What is variation? Variation is defined as the dissimilarity among organism. यो के हो भने यसको यो एमसिक्यू छ है, एमसिक्यू, मेन एमसिक्यू याद राख।
छैन।
One of the major factor for evolution, okay,
Chemistry.
यो एभोल्युसनको मेन फ्याक्टर हो। अब एभोल्युसन के हो यो हामी एकछिन पछि पढौँला है, तर यति याद राख, एभोल्युसनको मेन फ्याक्टर भनेको हाम्रो भेरिएसन हो है, भेरिएसन मेन फ्याक्टर हो। अब टाइप्स अफ भेरिएसन पढौँ त। टाइप्स अफ भेरिएसन हेर, टाइप्स अफ भेरिएसनमा सबभन्दा पहिला आउँछ हाम्रो कन्टिन्युअस, राइट? सबभन्दा पहिला कन्टिन्युअस आउँछ। कन्टिन्युअस भनेको के हो त? कन्टिन्युअस भनेको जुन जेनेरेसन वाइज हाम्रो पास भइरहेछ, यो हरेक जेनेरेसनमा अलि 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 भेरिएसन आइरहेछ भने त्यसलाई कन्टिन्युअस भेरिएसन भन्ने हो। यो पनि दुई किसिमको हुन्छ, एउटा इनहेरिटेड र एउटा एक्वायर्ड। इनहेरिटेड भनेको के हो त? इनहेरिटेड भनेको हाम्रो प्यारेन्ट्स टु अफस्प्रिङ इनहेरिटेड हुने हो, बुझ्यो नि? अब यसमा के के पर्छ भने हेर, म डेफिनेसनतिर जाँदिनँ, त्यो तिम्रो बुकमा पनि छ। मलाई पढाउनु भनेको तिमीलाई एमसिक्युज कसरी ट्याकल गर्न सक्छौ भनेर र कहाँ कहाँ एमसिक्युज आउँछ भनेर है। त्यही भएर यसको यो याद राख, I colour, blood group, यो सब भनेको हाम्रो इनहेरिटेडमा आउँछ। कसैले सोध्यो भने I colour कुन भेरिएसन हो भने कन्टिन्युसको पनि इनहेरिटेड है, कि कन्टिन्युसको पनि इनहेरिटेड। If हाम्रो क्वेसनमा कन्टिन्युस छैन भने इनहेरिटेड हुन्छ, if inherited छैन भने कन्टिन्युस, किनभने कन्टिन्युसको पनि त एउटा पार्टै हो नि है। ल, र ब्लड ग्रुप पनि कन्टिन्युस भेरिएसनमा आउँछ। अब एक्वायर्ड, एउटा चाहिँ अब एक्वायर्ड भनेको जुन आफैले डेभलप गरेको ड्युरिङ इन्डिभिजुअल्स लाइफ, आफ्नो लाइफमा जुन डेभलप गर्छ भेरिएसन, त्यसैले कुनै पनि इन्डिभिजुअल आफ्नो लाइफमा जुन भेरिएसन एक्वायर्ड गर्छ, जुन डेभलप गर्छ, त्यसैले भन्ने एक्वायर्ड भेरिएसन। यसको फ्याक्टर्सहरू के के हुन सक्छ? यो फ्याक्टर्सले गर्दा हो कुन कुन फ्याक्टर्स भनेको इन्भाइरोमेन्ट, राइट? इन्भाइरोमेन्ट र लाइफस्टाइल। हेर्छ नि, कोही दुब्लो हुन्छ, कोही पातलो हुन्छ, किन? किनभने क्वालिटी अफ लाइफ छैन, लाइफस्टाइल, इन्भाइरोमेन्ट। कसैले सोध्यो इन्भाइरोमेन्ट कुन फ्याक्टर हो, कसको फ्याक्टर हो भने एक्वायर्ड भेरिएसनको है। अब आउँछ हामी के भनेपछि, हाम्रो अब आउँछ डिसकन्टिन्युअस। डिसकन्टिन्युअस भेरिएसन भने के हुन्छ त? डिसकन्टिन्युअस भेरिएसन भने कि इफ हाम्रो यो म्युटेसन यसको इक्जाम्पल हो, राइट? म्युटेसनको इक्जाम्पल कसरी, म्युटेसन नै किन हो त? हेर, म्युटेसनको डेफिनेसन मैले हिजो तिमीलाई भनेको थिएँ कि Sudden appearance of any character in an organism. डिस्कन्टिन्युसको meaning के हुन्छ भने यो जेनेरेसन वाइज आउँदैन क्या, एक्कासी आइदिन्छ कुनै जेनेरेसनमा, फेरि कुनै जेनेरेसनमा आउँछ आउँदैन, त्यही भएर डिस्कन्टिन्युस। डिस्कन्टिन्युस भेरिएसनको के हो? म्युटेसन। यो याद राख, एमसिक्यू छ है। अब हामी यति पढ्यौँ त। अब कसैले तिमीलाई सोध्यो कि भेरिएसनको एडभान्टेज के हो त? एडभान्टेज त सबभन्दा पहिला हुन्छ हाम्रो बेसिस अफ एभोल्युसन। यो त बिर्सने नै होइन, यो त सोधिदिन्छ, यो त जहाँ नि पनि काम लाग्छ तिमीहरूले, यो त तिमीले प्लस टूमा पनि काम लाग्छ। बेसिस अफ एभोल्युसन सबभन्दा पहिला भन्यो भने भेरिएसन, किनभने यो हाम्रो जस्तो कि बेसिस अफ एभोल्युसन यसलाई किन भनिन्छ भने भेरिएसन आएपछि जस्तो कि धेरै पहिला हाम्रो कोही हाम्रो टिम पछि पढ्छौँ होइन, कसैले भन्छ कि चिम्पान्जी सबभन्दा क्लोजेस्ट हो, अलिकति त्यसमा भेरिएसन आयो, अलिकति भेरिएसन आउँदा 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 ओराङ्गोटानहरू के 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 गर्दा गर्दा फेरि हामी ह्युमनमा आयौँ। त्यही भएर यसलाई भेरिएसन त आएको नि, यो सबमा अलिअलि भेरिएसन आएर मिलियन्स अफ इयर पछि हामी ह्युमनमा कन्भर्ट भएको छौँ, त्यही भएर यसलाई बेसिस अफ इभोल्युसन भनिन्छ। त्यसपछि आउँछ हाम्रो survival of the fittest. Survival of the fittest, यो टर्म बहुत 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 इम्पोर्टेन्ट छ है। थाहा छ किन? किनभने यो हाम्रो डार्विनको थ्योरीमा पनि आउँछ, सर्भाइभल अफ the fittest. अब हेर, हामी ह्युमन छौँ र कोही पोलार बियर छ, चिसो ठाउँमा कसले बढी टोलेरेट गर्न सक्छ इन्भाइरोमेन्टलाई? Obviously polar bear.
Polar bear.
Yes, if cold environment छ भने। त्यही भएर यिनीहरूमा डिफ्रेन्ट भेरिएसन भयो, त्यही भएर यिनीहरू कोल्ड इन्भाइरोमेन्टमा बढी सर्भाइभ गर्न सक्छ। तर हामी त्यस्तो एन्टार्क्टिकाहरूमा गर्न सक्छौँ? सक्दैनौँ, बुझ्यो नि? यति भेरिएसनको धेरै जान्ने पनि होइन। Types of variation, variation evolution, एभोल्युसनको basic main factor हो, यति याद राख पुग्यो। एकचोटि सर र सब हेर्ने हो है। र यसमा पनि म तिमीहरूलाई क्वेसन दिन्छु। ल सबैजना स्टार्ट गर त है। Variation refers to similarities among individual, differences among individual of species, changes during reproduction only, changes that occur during adulthood. के हुन्छ?
B number.
B number.
B number.
Different individual of a species.
Very good.
B number.
ल, okay. Which of the following is an example of inherited variation? त scar on the hand, skin tan,
Blood group.
B number.
blood group, tattoo.
Blood group.
Group.
Nine I blood group.
Blood group. Blood group.
B number.
No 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 no.
B number.
A inherited छ, इनहेरिटेड। ल हेर, इनहेरिटेड भयो होइन। इनहेरिटेड भयो भने मैले तिमीलाई के भनेको थिएँ कि त I colour हुन्छ कि त ब्लड ग्रुप हुन्छ, राइट? यहाँ ब्लड ग्रुप छ, त्यही भएर C number.
हजुर sir.
Scar of the hand भनेको त हाम्रो के हो? भेरिएसन आयो, किनभने यो हाम्रो एक्वायर्ड हो, आफ्नो लाइफस्टाइलमा आफ्नो गर्ने हो नि। ल अब acquired variations are passed on to the next generation, not passed on to the next generation, always beneficial, always harmful.
Not passed on to the next generation. B number.
Okay, very good. Variation is important for evolution because it leads to extinction, makes all organisms identical, provides diversity for natural selection, stops reproduction. भन त मलाई।
C number. C number.
C number.
C number.
C number. यो त हुँदैन, किनभने भेरिएसन भनेकै डिसिमिलारिटिज हो, एक्सटेन्सन होइन, यसले एभोल्युसन गराउने हो र रिप्रोडक्सन त्यसले स्टप गर्दैन, यो त कामै छैन। त्यही भएर यो हुन्छ नेचुरल सेलेक्सन है, survival of the fittest, survival of the fittest है। ल, which of the following causes inherited variation? Environmental change, mutation, food,
Mutations in gene. B number.
okay, mutation, right? यो म्युटेसन हेर, भेरिएसन थियो, भेरिएसनको भित्र कन्टिन्युसको इक्जाम्पल हो यो, र कन्टिन्युस भित्र नै कसैले सोध्यो भने के को हो? सरी, यो डिस्कन्टिन्युसको हो है।
Inherited.
Okay है। ल अब हामी पढ्नेछौँ के भनेपछि अब सबभन्दा अघिदेखि हामी डिस्कस गरेको टपिक म्युटेसन है। ल तिमीले त बुक पढायो होला, म्युटेसनको मलाई अघिदेखि अस्ति मैले तिमीलाई भनेको थिएँ यसको डेफिनेसन, आज पनि भनेको थिएँ मैले।
Mutation.
Mutation भने के हुन्छ त?
Sudden change.
Anyone?
Suddenly change in.
The sudden change in an organism is called mutation.
Okay, the sudden appearance of any character in an organism, very good. सबले ट्राई गर्यो, पर्फेक्ट ट्राई गर चाहिँ तिमीले। ल भनेपछि यसको डेफिनेसन आफै पढ, म लेख्दिनँ किनभने यो तिमीहरूलाई आफै पढ्ने बुकमा, म तिमीहरूलाई भनिदिने भनेको एमसिक्युजहरू। अब म तिमीलाई भन्छु सरी म्युटेसन है, म्युटेसन यसको फादर को हो त? ल फादर भन्नु त कसैले?
चार्ल्स।
यसको फादर हो ह्युगो डिभ्यारिज है, किनभने डिटेल स्टडी गराएको थियो यसले, डिटेल। र यो कुन भेरिएसन हो भन त कसैले मलाई, कुन भेरिएसन हो यो? Discontinuous variation.
Discontinuous.
Okay, र ह्युगो डिभ्यारिजले फादर किन भन्यो भने किनभने यसले स्टडी गराएको थियो र यसले आफ्नो थ्योरी निकालेको थियो जसलाई भनिन्छ म्युटेसन थ्योरी फर एभोल्युसन। यो याद राख है, यो कुन थ्योरी दिएको थियो भनेर, म्युटेसन थ्योरी। र father of mutation Hugo de Vries. र म्युटेसनको अब टाइप्स पढौँ। अब एउटा हुन्छ बेनिफिसियल, त्यसपछि हुन्छ हाम्रो हार्मफुल, र एउटा हुन्छ हाम्रो न्युट्रल। र यसको नाममै छ बेनिफिसियल भनेपछि यो म्युटेसन आयो भने हाम्रो बेनिफिट गराउने, हार्मफुल जसले हाम्रो यो म्युटेसन आयो, यो सडन क्यारेक्टर आयो भने कुनै पनि अर्ग्यानिजम यसले हार्मफुल गराउँछ। र एउटा न्युट्रल हुन्छ, न्युट्रल आयो आएन त्यसले केही फरक पार्दैन किनभने यो नाममै छ न्युट्रल म्युटेसन भनेर। अब बेनिफिसियलको इक्जाम्पल के हो त भने हेर, तिमीले सुन्छौ एउटा ब्याक्टेरियल रेजिस्टेन्स के हुन्छ भने एन्टिबायोटिक हेर्छौ घर घरमा कसैले धेरै एन्टिबायोटिक चलाउँछ, केही भयो एन्टिबायोटिक खाइदिने, केही भयो एन्टिबायोटिक खाइदिने, यसले के हुन्छ भने ब्याक्टेरियाहरू रेजिस्टेन्स भइदिन्छ। त्यही त ब्याक्टेरियाको लागि त बेनिफिसियल हो नि त। फर ब्याक्टेरिया यो एउटा बेनिफिसियल म्युटेसन हो। तर अब हार्मफुल भन्यो भने सिक्कल सेल, सिक्कल सेल यति याद राख, आरबिसी के अरे आरबिसीको सेप सिक्कल सेपको हुन्छ। अब किन हुन्छ किन हुँदैन यो तिमी पछि पढ्छौ, तर यति याद राख सिक्कल सेल हार्मफुल म्युटेसन भनेर। तिमीहरू एमाइनो एसिडमा पढ्छौ भने एमाइनो एसिडमा है यो एमाइनो एसिडको अल्टरेसन भइदिन्छ, एउटा एमाइनो एसिडले अर्को एमाइनो एसिडलाई त्यो रिप्लेस गरिदिन्छ है। कज के त हो म्युटेसनको? म्युटेसनको कज के हो त? ल भन त मलाई कसैले, याद छ कसैले? हेर, एउटा नेचुरल हुन्छ र एउटा इन्भाइरोमेन्टल हुन्छ। राइट, नेचुरलमा जस्तो कि क्रसिङ ओभरको टाइममा के हुन्छ भने क्रसिङ ओभर जस्तो कि हाम्रो यो क्रोमेटिडहरू छ, क्रोमेटिडहरू यिनीहरूमा जब क्रसिङ ओभर हुन्छ यो यहाँ आएर यो यहाँ आउँछ र यसको कुनै पार्ट यसमा गएर एक्सचेन्ज भइदिन्छ, त्यतिखेर केही चेन्ज आइदिन्छ क्रसिङ ओभरको टाइममा हुने यो नेचुरल। अब इन्भाइरोमेन्टल भने के हुन्छ? एक्सरे, बुझ्यौ? एक्सरेले गर्दा हुने हो। अब एक्सरेले के गर्छ भने जस्तो कि तिमीहरू सुनेको छौ नि, प्रेग्नेन्ट वुमेनलाई एक्सरे गराउनुभन्दा अगाडि धेरै कन्सिडर गरिन्छ, किनभने एक्सरेमा यो एक्सरेले त्यो बच्चालाई एफेक्ट पारिदिन्छ है। अब यो अलि म सुनिरहेको छु नि, सबले बुझिरहेको छु नि?
हजुर सर।
ल अब यसको इम्पोर्टेन्स अफ म्युटेसन हेर, म्युटेसनको इम्पोर्टेन्स के हो त? यसले पनि भेरिएसन गराउँछ। कुन भेरिएसन? डिस्कन्टिन्युअस, राइट? यसले पनि एभोल्युसन गराउँछ। हेर, भेरिएसन गरायो भने त कन्फर्म एभोल्युसन गराउँछ, किनभने एभोल्युसनको मेजर फ्याक्टरै भेरिएसन हो है।
हजुर।
र एउटा हुन्छ survival of the fittest, survival of the fittest, किनभने कसैको लागि बेनिफिसियल एभोल्युसन बेनिफिसियल म्युटेसन आयो भने त्यसको लागि त इन्भाइरोमेन्टले अलिकति राम्रो गरिदिन्छ, अलिकति फेभर गरिदिन्छ होइन, राइट?
पनि यिनीहरूको तिमीहरू अब यसको एमसिक्युज हेर। What is a mutation भन त मलाई छिटो छिटो।
Sudden change in the DNA of an organism.
Sudden change in
Very good, यो त भन्नै पर्दैन। Which of the following can cause mutation?
X-ray and UV.
Exercise, X-ray.
X-ray and UV radiation.
CCC.
Yes. ल, which of the following is an example of harmful mutation?
Sickle cell anemia.
B number.
Sickle cell anemia.
B number.
Sickle cell anemia.
Sickles. Very good. Mutation are important in evolution because they make organism identical, remove all variations, introduce new traits in a species, prevent reproduction.
Introduce new traits in species.
Number. Number.
Yes. हेर कसरी भने म्युटेसनले भेरिएसन गराउँछ र भेरिएसन त मेजर फ्याक्टर हो फेरि एभोल्युसनको, राइट?
C.
अब त्यसले नयाँ म्युटेसन, नयाँ भेरिएसन आउनु भनेको नयाँ, त्यही भएर नयाँ ट्रेट है। अब mutation, which type of cell can be passed on to the next generation?
C, C, C.
Skin cell, blood cell, gamete, muscle.
Gamete.
C number.
Gamete, gamete.
Yes, gamete. किनभने क्रसिङ ओभरमा यसकै क्रोमोजोम काम लाग्छ। यो स्किन सेल, यो सोमेटिक सेलहरू, सोमेटिक सेलको क्रसिङ ओभरमा केही काम लाग्दैन है। ल, हाम्रो एउटा के के सक्यो त हाम्रो आज? हामीले मेन्डल्सको ल सकायौँ, राइट? मेन्डल्सको पुरै ल सकायौँ। त्यसपछि भेरिएसनको सब टपिक सकायौँ। मैले तिमीलाई डिपमा पढाइरहेको छु, छिट्टो पढाइरहेको छु, तर डिपमा पढाइरहेको छु र पुरा कन्सेप्ट दिएर र पुरा एमसिक्युज गराएर। यति तिमीहरूले पढ्दियो भने मलाई लाग्दैन तिमीहरूको के अरे इन्ट्रान्समा कुनै छुट्छ भनेर क्वेसन है। म्युटेसन पनि पढ्यौँ। अब हामी पढ्छौँ के भनेपछि एभोल्युसन, राइट? ओके, एभोल्युसनको एउटा के याद राख्यो भने डिसेन्ट विथ मोडिफिकेसन। हेर, कहिले पनि एभोल्युसन फरवर्ड हुन्छ, फरवर्ड हुन्छ भनेको एउटा कुनै अर्ग्यानिजम छ भने यसको छोरा छ भने यसकोमा अलिकति if modify भयो भने अलिकति मोडिफिकेसन आउँछ, त्यसपछि फेरि मोडिफिकेसन आउँछ उसको छोरामा, फेरि यस्तो गर्दा गर्दै मिलियन्स अफ इयर पछि एउटा नयाँ डिसेन्ट आउँछ, डिसेन्डेन्ट आउँछ, भनेपछि नयाँ अफस्प्रिङ आउँछ। किनभने अब हेर, मोडिफिकेसन भएर त यहाँ आएको हो नि, र यही त एभोल्युसन हो फेरि। त्यसैले भन्छ यसलाई डिसेन्ट विथ मोडिफिकेसन। यो टर्म नबिर्स है, यो टर्म नबिर्स। डिसेन्ट विथ मोडिफिकेसन भनेको एभोल्युसन हुन्छ र यो descent of modification term use गर्ने भनेको हाम्रो को थियो? डार्विन है। अब मैले तिमीहरूलाई भने, अब एभोल्युसन भने के हो त? एभोल्युसन भने हाम्रो के कस्तो एउटा प्रोसेस हो, यो एउटा चेन्ज हो, प्रोसेस हो। कस्तो प्रोसेस भनेको हाम्रो स्लो, ग्रेजुअल, कन्टिन्युअस। यसको डेफिनेसन यही, what is evolution? Evolution is defined as the change. Evolution is a slow, gradual and continuous change in an organism. यसको बेसिक आइडिया हेर त, बेसिक आइडिया म तिमीहरूलाई एउटा इक्जाम्पल दिन्छु है। के भन्, सबभन्दा लाइफ फर्स्ट टाइम कहाँ ओरिजिनेट भएको हो? वाटरमा, राइट? त्यसपछि केही केही एन्टाइटी भन्यो है, एन्टाइटी भनिरहेको छु म, अर्ग्यानिजम होइन, एन्टाइटी भनिरहेको छु। हेलो, कसको माइक अन छ? अफ गर त सबले माइक, साउन्ड आयो, डिस्टर्ब भयो। विशाल डिस्टर्ब के अरे विशाल आफ्नो अफ गर त माइक। ल, एन्टाइटी आयो, बुझ्यौ? सबभन्दा पहिला फर्स्ट टाइम लाइफ वाटरमा ओरिजिनेट भयो, त्यसपछि एन्टाइटी बन्यो, त्यसपछि युनिसेलुलर बन्यो, युनिसेलुलर, त्यसपछि मल्टिसेलुलर। मल्टिसेलुलरमा पनि पढाएको छ नि, पहिले पाइसेस आयो, त्यसपछि एम्फिबियन्स आयो, त्यसपछि रेप्टाइल्स आयो, त्यसपछि एभ्स आयो, त्यसपछि म्यामल्स आयो, राइट? यो जुन लाइफ ओरिजिनेट भएको छ, यो म्यामलभन्दा हामी एडभान्स छौँ। हामी पनि त म्यामलै हो, एडभान्स हो, किनभने मोडिफाइड भएर आएको हामीहरू।
है। यो एक दिनमा, यो एभोल्युसन भनेको एक दिन या एक इभेन्टमा हुने होइन क्या, यो मिलियन्स अफ इयर लाग्छ यसलाई हुन, यो किनभने यो स्लो हो, ग्रेजुअल र कन्टिन्युस प्रोसेस हो है। अब एभोल्युसनमा सबभन्दा पहिला अब कसैले तिमीलाई सोध्यो भने हाम्रो एभोल्युसन कस्तो भएको छ त, टाइप्स अफ एभोल्युसन हामी पछि पढौँला, एकछिन पछि हेरौँला, तर यति याद राख, हाम्रो एभोल्युसन भनेको अर्ग्यानिक एभोल्युसन हो। अर्ग्यानिक एभोल्युसन हामीले जुन हाम्रो जुन एभोल्युसन भएको छ, अहिलेसम्म जुन थ्योरी आएको छ त्यसले के भन्छ, यो अर्ग्यानिक एभोल्युसन भएको छ। अर्ग्यानिक एभोल्युसनले के भन्छ भने एउटा अर्ग्यानिजममा डेभलपमेन्ट भयो, ग्रेजुअल चेन्ज भयो या डेभलपमेन्ट भयो, त्यो ग्रेजुअल चेन्ज र डेभलपमेन्टले गर्दा एउटा जेनेरेसनले अर्को नयाँ अर्ग्यानिजम फर्म गर्यो, त्यसैले भन्छ अर्ग्यानिक। हेलो विशाल, हेलो। ल, यसलाई भन्छ हाम्रो अर्ग्यानिक एभोल्युसन भनेको gradual change or development of organism over generation and led to formation of new organism. New organism. Definition चाहिन्छ भने तिमीहरू बुकबाट पढ, तर हामी यहाँ एमसिक्यू सल्भ गर्न आएको छौँ, हामीलाई के अरे इन्ट्रान्स क्र्याक गर्नु छ, त्यही भएर डेफिनेसन पढ्ने हो, बुझ्ने हो, तर एमसिक्युजमा बढी फोकस गर्ने, एमसिक्युजलाई कसरी ट्याकल गर्ने भनेर है। भनेपछि हाम्रो कुन एभोल्युसन भएको छ, हाम्रो अर्ग्यानिक एभोल्युसन भएको छ, राइट। अब यो एभोल्युसनमा केही केही टर्म छ, जस्तो कि सबभन्दा पहिला आउँछ हाम्रो भ्यारिएसन। हामीले भ्यारिएसन सकाइसकेका छौँ, म्युटेसन सकाइसकेका छौँ। एउटा आउँछ स्पिसिज। स्पिसिज भने के हुन्छ भने हाम्रो दुईटा अर्ग्यानिजम छ, राइट, दुईटा अर्ग्यानिजम छ। यो दुईटा अर्ग्यानिजम विदिन ब्रिड गर्न सक्यो भने त्यसलाई स्पिसिज भन्ने हो क्या। बेसिक आइडिया यही हो। कसैले स्पिसिज सोध्यो भने जसले विदिन ब्रिड गर्न सक्छ त्यही हो स्पिसिज है। अब त्यसपछि आउँछ एउटा हाम्रो homologous organ. Homologous organs. Homologous organ भने के हुन्छ भने हेर, होमोलोगस अर्ग्यानको स्ट्रक्चर सेम हुन्छ तर फङ्सन डिफरेन्ट हुन्छ। अब हेर कसरी, यो हाम्रो हात हो, राइट, हात हो। यो हाम्रो कुनै पनि चराको पखेटा हो। तिमी हेर्छौ भने हाम्रो जुन बोनहरू छ नि, यसमा पनि त्यही बोनहरू हो, मेटाकार्पल्स, कार्पल्स है। यो भनेको हाम्रो भनेपछि हाम्रो सेम छ भने हाम्रो स्ट्रक्चर सेम भयो, ओरिजिन पनि सेम भयो, तर फङ्सन त डिफ्रेन्ट छ। यो हामी के गर्छौँ, हाम्रो आफ्नो हातले के गर्छौँ, ग्रास्पिङ गर्छौँ, राइट। हामीले त्यो ग्रास्पिङ गर्ने, केही सामान समात्ने, हामी वकिङ गर्छौँ। वकिङ भन्नाले हामी लाइक हातको धेरै कुरा त्यो एडभान्टेज हुन्छ हाम्रोमा पनि, तर यिनीहरूमा के एडभान्टेज हुन्छ, यसमा फ्लाइ गर्न सक्छ। हेर, पखेटा दुइटैको, के अरे दुइटैको कार्पल्स, मेटाकार्पल्स है, थम्सहरू सबको हुन्छ, राइट, तर फङ्सन डिफ्रेन्ट भइसक्यो। यसले उडाउने के अरे फ्लाइ गर्नमा हेल्प गर्छ यसलाई, र हामीलाई ग्रास्पिङहरूमा केही सामान समात्नु छ भने त्यसमा हेल्प गर्छ। यो भनेको हाम्रो होमोलोगस गराउनु। र कस्तो एभोल्युसन गराउँछ, एभोल्युसन गराउँछ भनेको हाम्रो डाइभर्जेन्ट एभोल्युसन। अब डाइभर्जेन्ट एभोल्युसन भनेको के हुन्छ, हेर, स्ट्रक्चर सेम छ, सोच कि एउटा स्ट्रक्चर छ, स्ट्रक्चर सेम छ, राइट, तर ह्युमनमा अर्कै भइदियो, ग्रास्पिङको लागि भइदियो, राइट, के अरे हाम्रो बर्ड्समा हाम्रो फ्लाईको लागि भइदियो, हाम्रो वेलमा स्विमिङको लागि भइदियो। भनेपछि हेर, स्ट्रक्चर सेम हो तर फङ्सन डिफ्रेन्ट छ, किनभने यसले अब डाइभर्जेन्ट एभोल्युसन देखायो, राइट। अब आउँछ हाम्रो analogous organs. Analogous organs भने के हुन्छ भने हाम्रो स्ट्रक्चर र ओरिजिन डिफ्रेन्ट हुन्छ तर हाम्रो फङ्सन सेम हुन्छ, राइट? अब यसको मतलब के हेर, हाम्रो आर्थ्रोपोड्समा एउटा आउँछ के भनेपछि हनीबी, राइट? तिमीहरूको सिलेबसमा पनि छ हनीबी। हनीबीको पखेटा छ, राइट? यो भनेको हाम्रो उसको एक्जोस्केलेटन हुन्छ, एक्जोस्केलेटन। तर एभ्स भनेको बर्ड्स, बर्ड्समा पनि त हाम्रो पखेटा हुन्छ नि त, तर यसको यो भनेको हाम्रो अर्कै कुराले बन्या हुन्छ, यो यसको हनीबीको पखेटा, तर हाम्रो एप्सको पखेटा फेरि अर्कै कुराले बनाएको छ। यसमा कार्पल्स हुन्छ, मेटाकार्पल्स हुन्छ, यसमा हुँदैन त्यस्तो कुरा, बुझ्यौ? भनेपछि के भयो, स्ट्रक्चरल डिफ्रेन्ट छ कि नै, ओरिजिन डिफ्रेन्ट छ कि नै, भनेपछि यो डिफ्रेन्ट छ, तर फ्लाइ गर्नमा दुइटैले मद्दत गरिरहेछ नि, भनेपछि फङ्सन सेम भयो, त्यही भएर भनिन्छ, बुझ्यो नि, एनालोगस। र हेर स्ट्रक्चर डिफ्रेन्ट छ, राइट, तर फ्लाइ गर्नमा मद्दत गरिरहेछ दुइटैले, भनेपछि यो भनेको हाम्रो कन्भर्जेन्ट एभोल्युसन देखाउँछ। कन्भर्जेन्ट एभोल्युसन भनेको अब के भन्छ भने यो एभोल्युसन सँगै आउन खोजिरहेको थियो, सेम फर्मेसन हुन खोजिरहेको थियो, तर भएन, राइट? एभोल्युसन के हो? अर्ग्यानिक एभोल्युसन हो हाम्रो जुन भएको छ भनेर। अब त्यसपछि एउटा अर्गन आउँछ vestigial organ. Vestigial organs, vestigial organ भने के हुन्छ त? हेलो, सबले बुझिरहेछौ नि?
हो सर।
हजुर दाइ।
बुझिरहेको छ नि? बहुत बहुत डिपमा बुझाइरहेको छु तिमीहरूलाई र बहुत राम्ररी बुझाइरहेको छु। क्वेसन सोध्ने यही हो, बुझ्यो नि? जस्तो कि यहाँबाट सोधिन्छ एनालोगस अर्गनको स्ट्रक्चर सेम छ, फङ्सन सेम के अरे स्ट्रक्चर डिफ्रेन्ट छ, फङ्सन सेम छ, कुन अर्गन हो त्यो? एनालोगस हो। एनालोगसले कस्तो हाम्रो एभोल्युसन देखाउँछ त? कन्भर्जेन्ट एभोल्युसन, राइट? यही सोध्ने हो तिमीहरूलाई। अब भेस्टिजियल अर्गन आउँछ। भेस्टिजियल अर्गन भनेको जुन पहिलाको एन्सेस्टरहरूमा त्यो अर्गन थियो, काम पनि लाग्ने थियो, तर अहिले हाम्रोमा त्यो हाम्रो रिड्युस्ड फर्ममा छ, केही काम नलाग्ने, त्यही यसको भेस्टिजियल अर्गन्स, बुझ्यो नि? यसको डेफिनेसन आफै पढ। म तिमीहरूलाई यसमा एमसिक्युज के के सोध्न सक्छु म तिमीलाई भनिदिइरहेको छु। सबभन्दा पहिला आउँछ भनेको हाम्रो भर्मिफर्म एपेन्डिक्स। भर्मिफर्म एपेन्डिक्स ह्युमनमा भेस्टिजियल अर्गन कुन कुन यो सोधिन्छ, र यो त प्राइम हो, यो त मोस्ट प्राइम हो, यो सोध्छ सोध्छ सोध्यो भने। त्यसपछि हाम्रो विजडम टिथ, विजडम टिथ। त्यसपछि आउँछ हाम्रो बडी हेयर, बडी हेयर। त्यसपछि हाम्रो इयर पिन्ना मसल, इयर पिन्नाको मसल। अब यो भने के हुन्छ, कसैले हेरेको छ आफ्नो साथीहरूले तिमीले नोटिस गरेको छौ होला, उनीहरूले आफ्नो कान यसरी के अरे यो जनावरहरूले यो त्यो हुन्छ फड्काए जस्तो हुन्छ नि, फ्ल्याप गरे जस्तो हुन्छ, त्यस्तो गरिदिन्छ क्या, किनभने उनीहरूमा त्यो अलिकति छ, अहिले काम लागिरहेछ। तर यो भनेको हाम्रो भेस्टिजियल अर्गनमा आउने हो। त्यसपछि एउटा आउँछ निक्टेटिङ मेम्ब्रेन, निक्टिटेटिङ मेम्ब्रेन। यो निक्टिटेटिङ मेम्ब्रेन के हुन्छ भने हाम्रोमा छैन, बुझ्यौ? तर इफ तिमीहरू यो फ्रगको आँखा छ, फ्रगको आँखा छ, बुझ्यौ? फ्रग हाम्रोमा आइलिड पनि छ, राइट? आइलिड पनि छ। यिनीहरूमा एउटा एडिसनल हुन्छ निक्टिटेटिङ मेम्ब्रेन, जुन कि ट्रान्सप्यारेन्ट हुन्छ। यसले के गर्छ निक्टिटेटिङ मेम्ब्रेनले? यसले हाम्रो वाटरमा नि हाम्रो सिल्डको काम गर्छ, ट्रान्सप्यारेन्ट हुन्छ, बाहिरको हेर्न पनि पाइयो, र एउटा सिल्ड जस्तो यसले काम गर्छ। त्यसपछि आउँछ हाम्रो कक्किक्स बोन, कक्किक्स बोन, कक्किक्स बोन, सबभन्दा last bone of the vertebra, right? यो भनेको हाम्रो यो पनि भेस्टिजियलमा आउने हो, बुझ्यो नि? भेस्टिजियल अर्गन यो याद गर, इक्जाम्पलहरू डेफिनेसन याद गर। भेस्टिजियल अर्गन जुन कि हाम्रोमा रेड्युस थियो तर हाम्रो एन्सेस्टरमा त्यो काम लाग्ने थियो, यति बुझ है। त्यसपछि इक्जाम्पल अफ भेस्टिजियल अर्गन्स है। अब ब्रिज एनिमल, ब्रिज एनिमल भने के हुन्छ त? ब्रिज एनिमल भने हाम्रो कमन एन्सेस्टरी हुने हो। कमन एन्सेस्टरी भनेको यो दुईटा एनिमल छ, राइट? दुईटा एनिमलको एउटा कमन एन्सेस्टर छ भने यो एनिमलले के देखाउँछ भने यो हाम्रो दुइटैको एन्सेस्टर है, एकछिन है, यो एउटा एनिमल छ, राइट? यो एनिमलमा क्यारेक्टर छ, क्यारेक्टर छ दुईटा एनिमलमा भएको क्यारेक्टर जस्तो या तिनवटा एनिमलमा, भनेपछि त्यसले के जनाउँछ भने यो हाम्रो एन्सेस्टर यस्तो थियो, हाम्रोमा अलिकति भेरिएसन आयो, हामी यस्तो भयौँ, उनीहरूमा अलिकति भेरिएसन भयो, उनीहरू त्यस्तो भयो। त्यो हो ब्रिज एनिमल। यसलाई कनेक्टिङ लिङ्क पनि भनिन्छ है। अब यसको इक्जाम्पल याद गर्नुपर्छ, मेन चाहिने भनेको इक्जाम्पल हो। आर्कियोप्टेरिक्स, यो भनेको हाम्रो अब सोधिन्छ तिमीलाई आर्कियोप्टेरिक्स के को कनेक्टिङ लिङ्क हो त भनेपछि रेप्टाइल्स एन्ड एभ्स, बुझ्यो नि। अब रेप्टाइल्स किन, यो तिमीलाई पर्दैन तर तिमीलाई एक्स्ट्रामा भनिदिरहेको छु। यसमा एभ्स जस्तो फिदर हुन्छ, भुत्ला हुन्छ, तर रेप्टाइल्स जस्तो फेरि क्लज हुन्छ, टिथ हुन्छ। यो तिमीलाई पर्दैन, तिमीलाई चाहिने भनेको Archaeopteryx is the connecting link between reptiles and Aves, सक्यो, बुझ्यो नि। त्यसपछि एउटा हुन्छ हाम्रो डक बिल्ड प्ल्याटिपस। प्ल्याटिपस यो भनेको हाम्रो connecting link between Aves and mammals. Aves किन, एभ्स किन, किनभने यसले एग्स ले गर्छ। म्यामल्स किन, किनभने यसले मिल्क प्रड्युस गर्छ। अब कसरी भयो त, हेर यो एभ्स भयो, यो म्यामल्स भयो, यो प्ल्याटिपस भयो, राइट। यो एभ्स भयो, यो म्यामल्स भयो र प्ल्याटिपस भयो। अब एभ्सले इफ सोच्यो भने के सोध्छ, यो म र यो सेम छ र यसको र यसको क्यारेक्टर मिलिरहेछ भने हाम्रो दुइटैको एन्सिस्टर त सेम छ, कमन एन्सिस्टर, बुझ्यो नि। त्यही भएर यो भने हो कि यो connecting link between two organism हुन्छ, त्यसलाई भनिन्छ ब्रिज एनिमल है। अब हाम्रो आयो फसिल्स। फसिल्स यो तिमीहरूको टर्म छ है, जस्तो कि म तिमीलाई टर्म भनिरहेको छु, बुझिरहेको छु नि सबले?
हजुर दाइ।
हजुर दाइ।
ल फसिल्स, फसिल्स भने के हुन्छ भने हाम्रो प्रिजर्भड, if definition लेख्छ भने लेखिहाल, प्रिजर्भड रेमिनेन्ट्स अर इम्प्रेसन्स अथवा ट्रेसेस अफ अर्ग्यानिजम, बुझ्यौ। अब त्यो जे नि हुनसक्छ, बोन हुनसक्छ, सेल्स हुनसक्छ, बुझ्यौ नि, फुटप्रिन्ट हुनसक्छ।
6000 रुपया ओकर
हेलो हेलो
छोड़ती 0.75 छोड़ी तो 0.75।
निशान्त,
अरमान, मलाई होस्ट बनाइदेऊ त, म म्युट गर्छु in case. Thank you.
हस्, फुटप्रिन्ट्स हुनसक्छ अनि कि त हाम्रो नेस्ट हुनसक्छ, बुझ्यो नि। तिमीलाई एमसिक्युजमा सोध्यो भने सोधिन्छ what is fossils or the preserved remnant impression or traces of organism is called fossils, सक्यो। यसको स्टडीलाई प्यालियन्टोलोजी भन्ने हो, प्यालियन्टोलोजी, टियोलोजी है। अब फोसिल्स कसरी बन्छ त, यसको याद राख, के अरे यो यसको स्टडीलाई प्यालियन्टोलोजी, यो सोधिन्छ है एमसिक्युज हो, एमसिक्युज यो अलिकति इम्पोर्टेन्ट हो। अब यसको कसरी फर्म हुन्छ त, how form, हेर सबभन्दा पहिला कुनै अर्ग्यानिजमको डेथ हुन्छ, त्यसपछि सेडिमेन्टेसन हुन्छ। सेडिमेन्टेसन भने के हो, जस्तो कि अर्ग्यानिजमको डेथ भयो होइन, अनि के हुन्छ भने हाम्रो माटो पुरेर यहाँ आइदिन्छ क्या, त्यसपछि फेरि अर्को माटो पुरेर यस्तो लेयर्सहरू फर्म हुन्छ र यसको सेडिमेन्ट भइरहेको हुन्छ, के भनेको हाम्रो सेडिमेन्टेसन। त्यसपछि यसको मिनरलाइजेसन हुन्छ, मिनरलाइजेसन हुन्छ, स्टोनको फर्मेसन पनि भइदिन्छ, स्टोन जस्तो क्यारेक्टर भइदिन्छ। त्यति हो फसिल्सको। मैले तिमीलाई किन भने, किनभने सेडिमेन्टेसन सोधिदिन्छ क्या, कि फोसिल्स कुन टाइप्स अफ रकमा पाइन्छ, सेडिमेन्टेड रक, सेडिमेन्टेसन भएको रकमा। एमसिक्युज यहाँबाट यहाँ आउने। अब यसको एभोल्युसन के हो त फोसिल्सको? फोसिल्सको एभोल्युसन के हो, के सरी इम्पोर्टेन्स के हो? सबभन्दा पहिला यसले टिनोट, यसले हाम्रो अर्थको हिस्ट्री कस्तो थियो त त्यो स्टडी गर्नमा हेल्प गर्छ। त्यसपछि extinct species, extinct species भने जुन हाम्रो लोप भइसकेको छ, जुन अब अर्थमा छैन, त्यसलाई एक्सटिङ्क्ट स्पिसिस भन्ने हो। अब यो एक्सटिङ्क्ट स्पिसिस अब छैन, तर if fossils छ त्यसको, त्यसले के एउटा एप्रोच गर्न सकिन्छ भने कि यो स्पेसिस थियो तर अहिले छैन, र यसले हाम्रो एभोल्युसनको स्टडीमा पनि हेल्प गर्छ, राइट? यसमा सोध्ने भनेको यति हो। अब थ्योरिज अफ एभोल्युसन पढौँ। थ्योरिज अफ एभोल्युसन म छिटो छिटो सकाउँछु है। थ्योरिज अफ एभोल्युसन टाइम भइसक्यो। अब theory of evolution, right? But don't worry, म छिटो सकाइने, तिमीहरूलाई पुरै कन्टेन्ट दिएर जान्छु है। सबभन्दा पहिला एउटा थ्योरी आउँछ, theory of special creation. Special creation यो थ्योरी के हो त? यो एउटा नाम याद राख, फादर सुवारेज। यो इम्पोर्टेन्ट छ, यो सोधिन्छ, फादर सुवारेज। थ्योरी अफ स्पेसल क्रिएसनले के भन्छ भने डाइरेक्ट भगवान्ले बनाएको, गडले। जस्तो को हिन्दुइजममा के भन्छ, हिन्दुइजममा कि ब्रह्म भगवान्ले 7 दिनमा, 7 डेजमा एक एक गरी हरेक कुरा बनाउनु भएको छ। त्यसपछि हाम्रो क्रिस्चियनिटीमा के भन्छ भने कि हाम्रो सबभन्दा पहिला एडम आयो, त्यसपछि इभ आयो, फर्स्ट मेल एन्ड फिमेल, त्यसपछि यहाँबाट हाम्रो एभोल्युसन भएको हो। यो भनेको थ्योरी अफ स्पेसल क्रिएसन। यसको थ्योरी यो डिस्कार्डेड किन गर्यो भने किनभने theories of inorganic evolution. Inorganic evolution, inorganic एभोल्युसनले के भन्छ भने यो हेर नामै छ इनअर्ग्यानिक, इन माटो हुन्छ नि, गिलो माटो, त्यसबाट हाम्रो फ्रग्स, स्नेल्स, क्रोकोडाइल्स आउँछ। र एउटा साइन्टिस्टले यो पनि भन्यो कि तिमीले एउटा सर्ट लिऊ, एउटा सर्ट, त्यसमा स्वेट पसिना लगाऊ र त्यसलाई हाम्रो किन हाम्रो हस्क बुझ्छौ, हस्क त्यो हुन्छ नि हाम्रो रिमेन अफ the, त्यो चामलहरूको रिमेन हुन्छ नि, त्यसलाई हस्क भनिन्छ कि, त्यसमा राख्छौ भने त्यहाँबाट माइस आउँछ, बुझ्यौ? तर यो पनि डिस्कार्डेड भयो किनभने यसको कुनै प्रुफ थिएन। त्यसपछि आउँछ हाम्रो अर्ग्यानिक, हजुर माइस, माइस, हजुर माइस, माउस, माइस जिन।
माइस। माइस।
त्यसपछि अब हाम्रो अर्ग्यानिक एभोल्युसन, मैले तिमीलाई के भनेको छु अहिलेसम्म कि हाम्रो जुन एभोल्युसन भएको छ त्यो अर्ग्यानिक हो। Organism gradual change, development of organism over generation and led to formation of new organism है। अब यसमा अर्को थ्योरी आउँछ के भनेपछि अर्ग्यानिक एभोल्युसनमा हुन त धेरै छ, लमार्किजम छ, एउटा डार्विनिजम छ, डार्विनिजम, राइट। लमार्किजम सबभन्दा पहिला लमार्किजम पढौँ। लमार्किजम यसलाई दिने को भने जिन ब्याप्टिस्ट लामार्क, नाम याद गर है, नाम याद गर। कहिले? In 19th century, 19th century. If तिमीले कसैले प्रोपर डेट सोध्यो भने 1809 AD है। अब यसमा धेरै कुरा याद गर्नु पर्दैन, यसमा चाहिने भनेको यसको थ्योरिजहरू के के राख्यो, त्यसले के के थ्योरिज प्रपोज गर्यो त। सबभन्दा पहिला हाम्रो के गर्यो भने इन्भाइरोमेन्टल इन्फ्लुएन्स, त्यसपछि हाम्रो use and disuse of organ, disuse of organ, र त्यसपछि इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर। अब बुझौँ त है, अब हेर इन्भाइरोमेन्टले इन्फ्लुएन्स गर्यो भने चेन्ज आउने हो, यसमा यति बुझ्ने हो। इन्भाइरोमेन्टले गर्दा इन्भाइरोमेन्टको इन्फ्लुएन्स कसैको माथि छ भने अलिकति चेन्ज आउँछ त्यसमा। युज एन्ड डिसयुज अफ अर्गनले के भन्छ भने हेर, यसले एउटा जिराफको इक्जाम्पल दियो क्या। के भन्यो भने दुईटा जिराफ छ, राइट, एउटा ग्रुप अफ जिराफ छ। अब पात माथि थियो, पातहरू हुन्छ नि त्यो माथि थियो, त्यसले गर्दा के भयो भने जसले आफ्नो घाँटी तन्काएर यो पात खान खोज्यो भने त्यसको टाउको नेकको लेन्थ बढ्दै गयो भनेपछि युज्ड। तर जसले गरेन भने त्यो हाम्रो पात फेरि उसको पछि गएर स्टार्भिङ हुन थाल्यो, के अरे खानाको कमी भएर उनीहरू मऱ्यो।
त्यही भएर पछि गएर जसको जसको टाउको इलोङ्गेसन अफ नेक भयो त्यो जिराफहरू मात्रै बाँच्यो। त्यो भनेको inheritance of acquired character, character acquire गर्यो र त्यो पछि गएर आफ्नो अफस्प्रिङमा इनहेरिटेड भइदियो, बुझ्यौ? अब यसको इक्जाम्पल के के हुनसक्छ यसमा? एउटा उसले जिराफको इक्जाम्पल दियो, अर्को हाम्रो फ्रगको इक्जाम्पल दियो। फ्रगको वेब्ड फिट बुझ्छौ? यो दुईटा टोच होइन, दुईटा हाम्रो के अरे हाम्रो फिङ्गर छ भने यो दुइटाका बिचमा हाम्रो जाली जस्तो हुन्छ क्या, त्यही भएर यसलाई स्विमिङमा हेल्प हुन्छ। र त्यसपछि यसले हाम्रो लङ लेग्स अफ हर्सको इक्जाम्पल दियो क्या। लङ अफ लेग्स अफ हर्सको जसले के भन्यो भने हर्सलाई जसले छिटो छिटो कुदो त्यसको लङ खुट्टाहरू ठुलो हुन थाल्यो, लङ हुन थाल्यो, बुझ्यो नि? अब यसको किन डिस्कार्ड गर्यो त? डाइरेक्ट नो जेनेटिकल एभिडेन्स। किन डिस्कार्ड? Why discarded? Why discarded? सबभन्दा पहिला नो जेनेटिकल एभिडेन्स, यसले जिनको कुरै गरेन, जिनको कुरै गरेन। त्यसपछि use and disuse of organ, यसको आफैमा डिफेक्ट छ युज एन्ड डिसयुज। किनभने युज एन्ड डिसयुज के हेऱ्यो भने एउटा हाम्रो वाइजम्यान भनेको एउटा हाम्रो साइन्टिस्ट थियो, उसले के गर्यो भने हाम्रो माइस लियो, माइस र उसको हरेक जेनेरेसनमा उसको पुच्छर काटिदिन्थ्यो क्या, र 14th generation 15th generation पछि हेऱ्यो उसको अफस्प्रिङमा तर पनि रहेछ क्या, तर पनि थियो। त्यही भएर यो हाम्रो डिस्कार्डेड भइसक्यो। त्यसपछि आयो हाम्रो Darwinism, over production. Over excuse me sir,
Arman sir, Om sir आइसक्नु भएको छ, हामी अलि छिटै कन्क्लुड गरौँ ल।
हस् सर, म 5 मिनट लिन्छु है, जस्ट 5 मिनट। ल, डार्विनिजममा ओभर प्रोडक्सन एउटा हुन्छ, ओभर प्रोडक्सन। त्यसपछि हुन्छ हाम्रो struggle for existence, struggle दुई तिनवटा हुनसक्छ, दुईवटा हुन्छ, एउटा इन्ट्रा स्पिसिज हुन्छ, एउटा दुईवटा स्पिसिसहरूको बिचमा हुने के अरे स्ट्रगललाई इन्ट्रा स्पेसिफिक भन्छ, र दुईवटा स्पिसिसहरू, दुईवटा डिफ्रेन्ट स्पिसिसहरूको बिचमा हुनेलाई इन्टर स्पिसिस भनिन्छ है। त्यसपछि आउँछ हाम्रो heredity and variation, hereditary and variation. यसले हेरिडिटी र भेरिएसनको कुरा गर्यो कि जस अलिकति भेरिएसन आउँछ र त्यही भेरिएसन गएर इनहेरिटेड हुने हो। त्यसपछि सबभन्दा इम्पोर्टेन्ट यो नबिर्स है, सर्भाइभल अफ the fittest अथवा नेचुरल सेलेक्सन। यसले के भन्छ भने कि सबभन्दा पहिला हाम्रो ओभर प्रोडक्सन कि हेऱ्यो भने कि हाम्रो एउटा अर्ग्यानिजमले आफ्नो यति वर्ष बाँच्यो भने यति मान्छे यति अर्ग्यानिजमहरू जन्माउन सक्छ, तर पनि एउटा इन्भाइरोमेन्टमा एउटा certain amount of number of organism मात्र थियो। त्यसपछि आयो स्ट्रगल फर एक्जिस्टेन्स, जसले स्ट्रगल गर्यो त्यही अगाडि बढ्छ। त्यसमा नि आउँछ इन्टर स्पिसिस, इन्टर स्पिसिस। त्यसपछि आउँछ सर्भाइभल अफ the fittest. अब जो ओभर के अरे यो स्ट्रगल गरेर बाँच्यो त्यो हाम्रो सर्भाइभल अफ the fittest भनिन्छ त्यसलाई। र हेरिडिटी एन्ड भेरिएसन पनि एउटा एभोल्युसनमा एउटा फ्याक्टर हो। अब यसको एडभान्टेज के थियो त? एडभान्टेज हाम्रो सबभन्दा पहिला यसले हाम्रो यो हाम्रो एभोल्युसनको फर्स्ट टाइम साइन्टिफिक फाउन्डेसन थियो क्या अफ एभोल्युसन। यसलाई हेल्प गर्ने के थियो भने फसिल्सहरूको स्टडी, फसिल्सको स्टडी गरेर धेरैले कन्क्लुड गर्यो कि डार्विनिजम एक हदसम्म राइट छ। त्यसपछि एडाप्टेसनको पनि कुरा गर्यो यसले। यसको डिसएडभान्टेज के थियो त? त्यही हो, यसले जेनेटिकहरूको कुरा गरेन, जिनहरूको कुरा गरेन, र यसले हाम्रो मेकानिजम पनि भनेन क्या कि भेरिएसन कसरी हुन्छ भनेर। भेरिएसनको कुरा त गर्यो, हेरिडिटीको कुरा त गर्यो, तर कसरी हुन्छ भेरिएसन, कसरी हेरिडिटी हुन्छ भनेन, इनहेरिटेड कसरी हुन्छ भनेन। त्यसले पनि यसले हाम्रो म्युटेसनको पनि कुरा गरेन कि म्युटेसन यस्तो हुन सक्छ भनेर, बुझ्यो नि? अब एउटा मेन याद राख के भने हाम्रो अर्ग्यानिक एभोल्युसन भएको छ। अर्ग्यानिक एभोल्युसन तिमीलाई कसरी सोधे कि कसैले सोधे कि यो अर्ग्यानिक एभोल्युसन किन हो भने, किनभने फसिल्सको स्टडी भयो, एम्ब्रायोलोजिकल एभिडेन्स, मर्फोलोजी र एनाटोमीको स्टडी भयो, मर्फोलोजिकल एन्ड एनाटोमिकल स्टडी भयो अर्ग्यानिजमहरूको। त्यसपछि हाम्रो ब्रिज एनिमल पनि थियो, ब्रिज एनिमल। त्यसपछि भेस्टिजियल अर्गनहरूको कुरा गऱ्यो। त्यसपछि के थाहा भयो भने कि हाम्रो अर्ग्यानिक एभोल्युसन भएको छ भनेर है। ल म तिमीहरूलाई यहीसम्म सकाउँछु। एउटा यो याद राख भने एउटा यो क्वेसन हुनसक्छ, क्वेसन के हुनसक्छ भने कि हाम्रो father of embryology Carl Ernst von Baer, यो एमसिक्यू छ है। यो सक्यो है हाम्रो आजको क्लास। ल 9वटा क्वेसन छ, त्यो गरौँ अनि त्यसपछि सकिन्छ है। ल हु प्रपोज, छिटो छिटो गरौँ है। Who propose the theory of natural selection? Hello, Darwin है। Which of the following is a vestigial organs in human?
B number.
Kidney, liver, appendix, heart.
Appendix.
Appendix. Which pair of organ is an example of homologous organ? Wings of the birds and insect, forelimbs of humans and whales, wings of birds and bats, eyes of octopus and mammals. Homologous के हो?
A.
Origin same, origin same तर फंक्सन डिफरेन्ट भनेपछि हाम्रो यो हुन्छ forelimb of humans and whale है।
B.
What is the basic unit of evolution?
B number.
Basic unit of evolution के हो?
Variation.
जिन हो, जिन है।
Variation.
Which of the following is considered the most direct evidence of evolution? Fossils.
Fossil.
Okay.
Fossil.
Which theory explains the inheritance of acquired character?
Neo Darwin. Lar
Lamarckism. Lamarckism. तिमीहरूले यो नियो डार्विनिजम पढ्दैन अहिले है। What leads to the formation of a new species? यो पढ्दैन है तिमीले। रिप्रोडक्टिभ आइसोलेसन पछि पढ्छौ डार्विन, नियो डार्विनिजममा। Which of the following is not a cause of variation? Mutation, environment influence, reproduction, fossilization.
Reproduct.
Fossilization है।
Fossilization.
Okay. The wings of a bat and the wings of a bird are
Analogous organs.
anal. होइन, ब्याट के हो? म्यामल्स हो। बर्ड के हो? एभ्स हो। बुझ्यौ? त्यो भएर यो होमोलोगस हुन्छ, बुझ्यौ नि?
तर त्यसको त
किनभने यसको ओरिजिन सेम हुन्छ, ओरिजिन सेम हुन्छ, बुझ्यौ नि? यो पर्दैन है। ल आजको म यहीँ सकाउँछु है। एउटा सर्टेन एमसिक्युज पनि भयो तिमीहरूको। अब तिमीहरू आफैले पढ्नु पढ है। ल म सर।